आधुनिक मानवको उत्पत्ति र विकास 3 लाख वर्षको रोचक कथा। दर्शकवृन्द, संसारमा अहिले 8 अर्ब 30 करोड मानिस बस्छन्। सगरमाथादेखि मृत सागरसम्म अनि उत्तरी ध्रुवदेखि अन्टार्क्टिकासम्म मानिसहरूको बसोबास छ। पृथ्वीका विभिन्न भूगोलमा बस्ने मानिसहरूको रूप, रङ, जिउडाल, भाषा, वेशभूषा अनि आइक्यू पनि फरक फरक किसिमको छ। तर हामीबीच एउटा बिल्कुलै राम्रो किसिमको समानता छ। त्यो के भने हामी सबै एउटै प्रजातिका आधुनिक मानव हौँ र हाम्रो वैज्ञानिक नाम होमो सेपियन्स हो। आधुनिक मानव प्रजातिको उत्पत्ति करिब 3 लाख वर्ष अघि भएको हो, तर सन् 1758मा आएर मात्रै स्विडिस वैज्ञानिक कार्ल लिनियसले यसलाई होमो सेपियन्स भनेर नामाकरण गरे। होमो सेपियन्सको अर्थ ल्याटिन भाषामा बुद्धिमान मानिस अर्थात् वाइज म्यान भन्ने हुन आउँछ। मानव जातिको उत्पत्ति र विकासको करोडौँ वर्षको इतिहासमा आधुनिक मानव नै पृथ्वीभर फैलिएको र सबैभन्दा धेरै विविधतायुक्त प्रजाति हो। यी सबै विविधताका बावजुद एउटै प्रजाति हुनुका नाताले सबै मानवहरूका केही समान जैविक तथा शारीरिक गुणहरू छन्। त्यस्ता फरक गुणहरू अधिकांश हाम्रो अस्थिपञ्जर अर्थात् हाडमा लुकेका छन्। आधुनिक मानवको खप्परभित्र मस्तिष्कको भाग केही अग्लो र गोलाकार हुन्छ। आँखामाथि आँखी भौँको भागमा सानो उठेको हड्डीको रेखा हुन्छ। त्यसैगरी हाम्रो तल्लो बङ्गरा मुनि चिउँडो हुन्छ। यी विशेषताहरू मानवका अन्य प्राचीन प्रजातिहरूमा पाइँदैन। हाम्रो शरीर पनि अन्य मानव प्रजातिभन्दा फरक आकारको हुन्छ। हाम्रो काँध, छाती तथा पेट र हिप तुलनात्मक रूपमा साँघुरो हुन्छ। त्यसैगरी मध्य र भित्री कानका साथै हाम्रो दाँतको संरचना पनि अन्य मानव प्रजातिभन्दा फरक रहेको तथ्य सिटी स्क्यान मार्फत वैज्ञानिकहरूले पुष्टि गरिसकेका छन्। यावत विशेषताको आधारमा उनीहरूले हामी आधुनिक मानवका पुर्खाहरू कहाँबाट आए भन्ने कुरा पत्ता लगाए। आधुनिक मानिस सम्बन्धी केही तथ्यहरू। कम्तीमा 3 लाख वर्ष अघि उत्पत्ति भएर हालसम्म रहेको, सुरुमा अफ्रिकामा उत्पत्ति भएको र त्यसपछि संसारभर फैलिएको। मस्तिष्कको आकार 1330 घन सेन्टिमिटर, उचाइ 1.4देखि 1.8 मिटरसम्म, तौल 55देखि 90 केजीसम्म, पुरुषभन्दा महिलाको उचाइ र वजन कम हुने। आहार सर्वहारी, मासु, वनस्पति र अन्य खानेकुरा पनि खाने। होमो सेपियन्स प्रजातिको नामाकरण सन् 1758मा गरिएको। होमो सेपियन्सको अर्थ बुद्धिमान मानिस भन्ने हुन्छ। आधुनिक मान्छे बन्नु अघि हामी के थियौँ त? वास्तवमा आधुनिक मानव र चिम्पान्जी वर्गको उत्पत्ति र विकास एकै समयमा भएको हो। आजभन्दा 60 लाखदेखि 90 लाख वर्ष अघिसम्मको अवधिमा मानव जाति र चिम्पान्जीका पुर्खा एउटै थिए र अफ्रिकामा बस्थे। मानव र चिम्पान्जीको त्यही साझा पुर्खाबाट धेरै खालका सन्ततिहरू विकास भए र आदिम मानव प्रजातिहरू अर्थात् होमिनिनहरूको उत्पत्ति भयो। साहेलान्थ्रोपस तथा ओरिनिन लगायतका प्रजातिहरू सुरुवाती होमिनिन थिए। करिब 40 लाख वर्ष अघि तिनै सुरुवाती मानव अर्थात् होमिनिन्सबाट अस्ट्रेलोपिथेकस भन्ने मानव जातिको विकास भयो। उक्त मानव प्रजाति सिधा उभिएर दुई खुट्टाले हिँड्न सक्ने पहिलो मानव थियो, तर ऊ धेरै लामो दूरी चाहिँ त्यसरी हिँड्न सक्दैनथ्यो। त्यस यता पनि मानव जातिको विकास निरन्तर भइरह्यो र करिब 25 लाख वर्ष अघि अस्ट्रेलोपिथेकसबाट होमो भन्ने मानव समूहको विकास भयो। उक्त होमो भन्ने जिन्स हालको मानव अर्थात् होमो सेपियन्सकै समूह हो। उक्त होमो समूहमध्ये सबैभन्दा लामो समयसम्म अस्तित्वमा रहेको मानव प्रजाति होमो इरेक्टस हो, जुन करिब 15 लाख वर्षभन्दा धेरै समयसम्म अस्तित्वमा रह्यो। होमो इरेक्टसलाई नै आधुनिक मानवको सबैभन्दा नजिकको पूर्वज पनि मान्ने गरिन्छ। 5 देखि 8 लाख वर्ष अघिबाट होमो इरेक्टसबाटै आधुनिक मानव अर्थात् होमो सेपियन्स र अर्को मानव निएन्डरथल छुट्टिएको विश्वास गरिन्छ। अर्थात् आधुनिक मानव करिब 5 लाख वर्षभन्दा अघि नै विकास भएको हो। यद्यपि आधुनिक मानवमा हाल भएका सबै विशेषता एकैपटक विकास नभएको र त्यसका लागि हजारौं लाखौं वर्ष लागेको हुँदा अहिलेको मानव प्रजाति ठ्याक्कै कहिले उत्पत्ति भयो त्यो चाहिँ भन्न गाह्रो छ। सायद आधुनिक प्रजातिको पहिलो मानवमा अहिले हामीमा भएका मध्ये अधिकांश विशेषताहरू थिएनन्। वैज्ञानिकहरूले फेला पारेको 3 लाख वर्ष पुरानो आधुनिक मानवको जीवावशेषमा पनि आधुनिक मानव र प्राचीन मानव दुवैका विभिन्न विशेषताहरू पाइएका छन्। कहाँ उत्पत्ति भयो आधुनिक मानव? संसारमा हालसम्म पाइएका सबै जीवाश्महरूबाट के पुष्टि भएको छ भने आधुनिक मानव अर्थात् होमोसेपियन्स अफ्रिकाबाटै आएको हो। हामी सबै मानिसको डिएनए को अध्ययन गर्दा त्यसको जरो अफ्रिकासम्म पुग्दछ। आधुनिक मानवको अहिलेसम्मकै सबैभन्दा पुरानो फोसिल अफ्रिकामै पाइएकाले पनि हामी वर्तमान मानवका पुर्खा अफ्रिकामै उत्पत्ति भएका हुन् भन्न सकिन्छ। वैज्ञानिकहरूले प्राप्त गरेको हालसम्मको सबैभन्दा पुरानो आधुनिक मानवको जीवावशेष मोरक्को स्थित जेबेल इरहाउडमा फेला परेको छ। त्यो फोसिल करिब 3 लाख वर्ष पुरानो छ। आधुनिक मानव जाति अफ्रिकाबाटै आएको भए पनि यो अफ्रिकाको कुनै एउटा मात्रै भूगोलबाट विकास भएको भने होइन। अफ्रिका महादेशका विभिन्न ठाउँमा बस्ने धेरै समुदायका मानव जातिको क्रम विकास हुँदै आजको आधुनिक मानव बनेको हो। सुरुवाती कालका आधुनिक मानवहरूले प्रयोग गर्ने गरेका हतियार तथा साधनहरूका अवशेषको अध्ययनबाट उक्त तथ्यको पुष्टि हुन जान्छ। अफ्रिकाका विभिन्न भागमा रहेका ती होमोसेपियन्स मानवहरूलाई एक आपसमा भेटिनका लागि मरुभूमि, नदी तथा जङ्गलले छेक्यो। त्यसैले उनीहरू निकै पछि मात्र आपसमा भेट भए र अन्तर्घुलित हुन पुगे। फरक फरक समूह र क्षेत्रका आधुनिक मानव बीचको हजारौं वर्षको अन्तर्घुलन र विकासले थप परिष्कृत र विविधतापूर्ण आधुनिक मानव जातिको विकास गर्यो। जब अफ्रिकाबाट बाहिर निस्कियो आधुनिक मानव, आधुनिक मानव प्रजातिको उत्पत्ति र विकास भएको हजारौं वर्षसम्म पनि त्यो अफ्रिका महादेशभित्रै सीमित रह्यो। त्यसपछि चाहिँ आधुनिक मानव बाहिरी संसारको खोजीमा निस्कियो, अरब प्रायद्वीप, एसिया र पृथ्वीका अन्य भूभागतिर पनि। त्यो यात्रा सहज तथा सरल पक्कै थिएन। त्यहाँ कुनै सटिक बाटो पनि थिएन। यो असफल प्रयत्नहरू, मृत्यु र विलुप्तिकरण, बाँच्ने सङ्घर्ष अनि विशाल दूरीको अनिश्चित यात्राहरूको कथा हो। यो यस्तो कथा हो जुन नयाँ नयाँ जीवाश्महरू पत्ता लाग्दै जाँदा निरन्तर पुनर्लेखन हुँदै जान्छ र मानव विकासको समयरेखाबारे हाम्रो बुझाइ परिवर्तन गर्दै जान्छ। आधुनिक मानवले अफ्रिका छोडेर किन बाहिर निस्कियो होला, यसको कुनै सर्वमान्य उत्तर भने छैन। कतिपय सिद्धान्तकारहरू तत्कालीन जलवायुजन्य प्रतिकूलतालाई प्रमुख कारक तत्त्व मान्दछन्। एसियातिर जलवायु न्यानो र ओसिलो हुनु तथा अफ्रिकातिर उच्च गर्मी तथा सुक्खाका कारण मरुभूमि बढ्दै गएकाले मानिस त्यहाँबाट बसाइँ सर्न बाध्य भयो भनिन्छ। जलवायु परिवर्तनले अफ्रिका बाहिर नयाँ वनस्पतिको विकास हुनु र जीवजन्तु पनि अनुकूल मौसमतिर बसाइँ सरेका कारण मानव जाति उतै लागेको हुन सक्ने आकलन वैज्ञानिकहरूको छ। त्यसबेला हजारौं वर्षको अवधिमा अफ्रिकाबाट मानव जातिका विशाल तथा असङ्ख्य बसाइँ सराईहरू भएको बताइन्छ। त्यस क्रममा कतिपय मानव समुदाय बीचमै मरेर नासिए, तर संसारका अन्य भूभागमा गएर अस्तित्व रक्षा गर्ने मानवहरू चाहिँ क्रम विकासमा जोडिए। आधुनिक मानवले सबैभन्दा पहिले अफ्रिकाबाट सिनाई र अरब प्रायद्वीपको बाटो हुँदै बसाइँ सराई गरेको मानिन्छ। यो अफ्रिका र युरेसियालाई जोड्ने एउटा मात्र भूमि पुल हो। वैज्ञानिकहरूका अनुसार सायद आधुनिक मानवले सुरुवातमा समुद्र पार गर्ने जोखिम मोलेन, ऊ पैदलै हिँडेर बसाइँ सर्यो। अहिले अरब प्रायद्वीप सुक्खा र तातो छ, तर त्यो पहिले त्यस्तो थिएन। त्यहाँ प्राचीन तालका अवशेषहरू पनि पाइएका छन्। नेफुड मरुभूमिमा रहेको खाल अमाएसान यसको प्रमाण रहेको वैज्ञानिकहरूको भनाइ छ।
आजभन्दा 4 लाखदेखि 5.5 लाख वर्ष अगाडिको अवधिमा अहिलेको अरब प्रायद्वीपमा ताजा पानीका तालहरू थिए। आधुनिक मानवले तिनै तालहरूको पानी प्रयोग गरे, तर हजारौं वर्षपछि त्यहाँको जलवायु समेत प्रतिकूल र सुक्खा बनेसँगै मानव जाति त्यहाँबाट समेत बाहिर बसाइँ सर्दै गयो। करिब 2 लाख वर्ष अघि आधुनिक मानव युरोपमा प्रवेश गरेको पाइन्छ। त्यस्तै 1,20,000 वर्ष अघि एसियाको चीनसम्मै पुगेको जीवाश्म अध्ययनबाट पत्ता लागेको छ। त्यसपछि एसिया र युरोपमा आधुनिक मानवको निएन्डरथल मानवसँग भेट हुन्छ। सो भेटपछि भएको समागमले आधुनिक मानव प्रजातिलाई थप परिष्कृत बनाइदिन्छ। आधुनिक मानवसँगको सहवासबाट सन्तान उत्पादन भए तापनि करिब 40,000 वर्षअघि निएन्डरथल लोप भयो। यद्यपि हाम्रो शरीरमा अहिले पनि निएन्डरथलको डिएनए रहेको छ। यस्तो अन्तर्प्रजननले आधुनिक मानिसलाई अफ्रिका बाहिर युरोप तथा एसियाको वातावरणमा समेत अनुकूलित बनायो। त्यसरी दुई मानव जाति बीचको संसर्गबाट जन्मिएका आधुनिक ठिमाहा बच्चाहरू थप बलिया, रोग प्रतिरोधी तथा कठोर जलवायु सहन सक्ने भए। मानव जाति कसरी पुग्यो अस्ट्रेलिया? आधुनिक मानव प्रजाति अफ्रिकाबाट एसिया र युरोपसम्म पैदलै हिँडेर आएको थियो, तर एसियाको इन्डोनेसियाबाट अस्ट्रेलिया तथा पपुवा न्यू गिनीसम्म जानका लागि चाहिँ समुद्र पार गर्नुपर्थ्यो। आजभन्दा 65,000 वर्ष अघि नै आधुनिक मानव अस्ट्रेलिया महादेशमा पुगिसकेको जीवाश्मले देखाएको छ। पैदल हिँड्ने मानिसका लागि समुद्रमा तैरेर यात्रा गर्नु सहज थिएन। यसमा हजारौं वर्षको ट्रायल एन्ड एररले काम गर्यो होला। वास्तवमा 8,000 वर्ष अघिसम्म अस्ट्रेलिया, पपुवा र ताजमानिया सुपर कन्टिनेन्टको रूपमा थिए। त्यसैले छोटो उत्तरी सामुद्रिक बाटो हुँदै आधुनिक मानव जावाबाट अस्ट्रेलियासम्म पुगेको विश्वास गर्न सकिन्छ। त्यसबेला आधुनिक मानवले डुङ्गा बनाएर समुद्रमा डुङ्गा मार्फत यात्रा गरेको अनुमान गरिएको छ। वैज्ञानिकहरूका अनुसार समुद्री सतह तीव्र रूपमा घटबढ हुँदा दक्षिण पूर्वी एसियाका टापुहरूमा मानवका लागि बसोबास गर्ने स्थान कम भयो, जसका कारण मानवले जोखिमपूर्ण समुद्री बाटो हुँदै नयाँ भूमि अस्ट्रेलिया महादेशतर्फ बसाइँ सर्न बाध्य भएको हुनुपर्छ। इन्डोनेसियाबाट आँखाले नदेखिने निकै टाढाको अस्ट्रेलियामा मानव जाति कसरी सामुद्रिक बाटो हुँदै पुग्यो होला त? वैज्ञानिकहरूका अनुसार नजिक नजिकका टापु हेर्दै ज्वारभाटा र वायुको वेगमा हेलिँदै र क्षितिजमा उडेका चराहरू हेर्दै सायद हाम्रा पुर्खाहरूले समुद्र पार गरेर लक्ष्य भेट्टाए होलान्। उत्तर अमेरिकातर्फ आधुनिक मानवको यात्रा। अस्ट्रेलियामा आधुनिक मानव पुगेको हजारौं वर्षपछि मात्रै एसियामा रहेका मानिसहरू उत्तर अमेरिकातर्फ सर्न थालेको पाइन्छ। त्यसबेला समुद्रको सतह अहिलेभन्दा निकै तल थियो। त्यसैले एसिया र उत्तर अमेरिका महादेश जमिनबाटै जोडिएका थिए। यी दुई महादेशको बीचमा यत्रतत्र विभिन्न ससाना टापुहरू पनि थिए। हाल रसिया र अलास्काको बीचमा रहेको बेरिङ जलसन्धि भएको ठाउँमा त्यसबेला जमिन थियो। त्यसैले एसियाबाट मानवजाति सोही बाटो हुँदै हिँडेरै उत्तर अमेरिका पुग्न सक्यो। समुद्रको बाटो हुँदै जाने मानिसहरू पनि नजिक नजिकका टापुहरूमा झर्दै पुनः अगाडि बढ्दै यात्रा गरे र उत्तर अमेरिका पुगे। नयाँ संसार भनेर चिनिने उत्तर अमेरिकामा आधुनिक मानव पुग्नु अघि अरू कुनै पनि प्राचीन मानव पुगेका थिएनन्। त्यसैले उत्तर अमेरिकामा पुग्ने पहिलो मानव प्रजाति नै होमोसेपियन्स हो। आजभन्दा करिब 25,000 वर्षअघि आधुनिक मानव उत्तर अमेरिकामा प्रवेश गरेको मानिन्छ। यद्यपि हालसम्म 15,000 वर्ष पुरानो मानव जीवाश्म मात्रै पाइएको छ। त्यसभन्दा कम्तीमा 10,000 वर्ष अघि नै मानिस उत्तर अमेरिका पुगेको आकलन वैज्ञानिकहरूको छ। यसरी उत्तर अमेरिकी महादेशमा पुगिसकेपछि आधुनिक मानव विस्तार हुँदै गयो अनि पछिल्लो 15,000 वर्ष बीचमा मानिस मध्य र दक्षिण अमेरिकासम्मै फैलियो। मानव सभ्यताको विकास यात्रा कहाँ पुगेर रोकिएला?
आधुनिक मानव जातिमा मानव सभ्यताको विकास क्षणभरमा भएको पक्कै होइन। यो हजारौं लाखौं वर्षदेखि चलिरहेको निकै जटिल र निरन्तर परिवर्तनशील प्रक्रिया पनि हो। यसबाट मानव जीवनको आधारभूत स्वरूप नै रूपान्तरण हुँदै आएको छ। आधुनिक मानव अर्थात् होमोसेपियन्सको उदयसँगै करिब 3 लाख वर्षअघि मानवले सोच्ने, सिक्ने र वातावरणसँग अनुकूलन गर्ने अद्वितीय क्षमता विकास गर्यो। त्यसले नै मानव सभ्यताको आधार तय गर्यो। प्रारम्भिक चरणमा मानिसको जीवनशैली शिकारी तथा सङ्कलकको जस्तो थियो। उनीहरू साना समूहमा बस्थे, प्रकृतिबाट शिकार गरेर वा रुखबाट टिपेर खानेकुरा सङ्कलन गर्थे र निरन्तर स्थान परिवर्तन गरिरहन्थे। त्यो पाषाण युग थियो। करिब 10,000 वर्ष अघिको नवपाषाण क्रान्तिलाई मानव सभ्यता विकासको महत्त्वपूर्ण पानी ढलो मानिन्छ। यसले मानव इतिहासमा ठूलो परिवर्तन ल्यायो र आधुनिक समाजको विकासको सुरुवात गर्यो। यस अवधिमा मानिसहरू शिकारी तथा सङ्कलक जीवनशैलीबाट कृषिमा आधारित स्थायी जीवनशैलीतर्फ रूपान्तरित भए। मानिसले गहुँ, जौ जस्ता अन्नको खेती गर्न र पशुपालनको सुरुवात गर्यो। खाद्यान्न उत्पादनमा वृद्धि र भण्डारणको सुरुवात पनि भयो। स्थायी बस्तीहरूको विकास र बसोबासको स्थिरताले जनसङ्ख्या वृद्धि र सामाजिक संरचनाको विकास भयो। समयक्रममा सामाजिक संरचना थप जटिल बन्दै गयो। श्रम विभाजन, व्यापार, शासन प्रणाली र धर्मको विकास भयो। यसबीचमा मिश्र, चीन, मेसोपोटामिया, सिन्धु घाटी तथा रोमन लगायतका सभ्यताहरूको विकास तथा विस्तार भयो। कला, संस्कृति, दर्शन, विज्ञान, खगोलशास्त्र, गणित आदिको विकास भयो। औद्योगिक क्रान्तिले पुनः एकपटक मानव सभ्यतालाई तीव्र गतिमा अगाडि बढाउने काम गर्यो। मसिन, कारखाना र प्रविधिले उत्पादन प्रणालीलाई रूपान्तरण गरे। यसले सहरीकरण, शिक्षा र वैज्ञानिक सोचलाई व्यापक बनायो। आधुनिक युगमा प्रविधि र नवप्रवर्तन सभ्यताको मुख्य संवाहक बनेका छन्। सूचना प्रविधिको विकासले संसार एउटा वैश्विक गाउँमा परिणत भएको छ। मानिसले अन्तरिक्ष हुँदै चन्द्रमा अनि मङ्गल ग्रहसम्मै भेदन गरिसकेको छ र त्यहाँ बस्ती बसाल्ने योजना पनि बनाइरहेको छ। प्रविधिको विकास चरम सीमामा पुगेको बेला मानिसले कृत्रिम बुद्धिमत्ता मार्फत आफ्नै समझ र सोचलाई चुनौती दिने बिन्दुमा मानव सभ्यतालाई ल्याइपुर्याएको छ। दर्शकवृन्द, प्रकृतिमा लाखौं वर्षदेखि कैयन मानव प्रजातिहरू जन्मिए र लोप भए। कुनै पनि जीव र सभ्यताको उत्थान र पतन शाश्वत सत्य हो। त्यसैले 3 लाख वर्षअघि उत्पत्ति भएको आधुनिक मानवको यात्रा अब कहिलेसम्म जारी रहन्छ त्यो समयले नै देखाउनेछ। तर हामीले यति चाहिँ पक्कै भन्न सक्छौँ कि हाम्रो जीवनकालभरमा मानव जाति र मानव सभ्यता अझै पनि परिष्कृत बन्दै आधुनिकताको पराकाष्ठा चुम्नेछ।